Hello guys, welcome back. यो चाहिँ हाम्रो इन्ट्रोडक्सन टु भिबिए को सेकेन्ड क्लास हो। हामीले फर्स्ट क्लासमा चाहिँ भिबिए भनेको के हो, कहाँ गएर कोड लेख्ने र एउटा म्याक्रो बनाएर चाहिँ त्यो म्याक्रोको कोड हेरेका थियौँ। त्यो कोड चाहिँ अटोमेटिक एक्सेलले बनाएको थियो। आज चाहिँ हामी त्यो कोडलाई चाहिँ म्यानुअली कसरी लेख्ने भन्ने कुरा गर्छौँ र के को कोड लेख्छौँ भन्दाखेरि चाहिँ यो एक्सेलमा चाहिँ सिटहरू कसरी सेलेक्ट गर्ने र त्यो सेलेक्टेड सिट्सहरूमा चाहिँ सेल्सहरू कसरी सेलेक्ट गर्ने र त्यहाँ चाहिँ डेटाहरू कसरी लेख्ने, म्यानुअली कोड गरेर चाहिँ हामी आज काम गर्छौँ। र लास्टमा चाहिँ हामी त्यो मोड्युलको नाम चाहिँ कसरी चेन्ज गर्ने भन्ने कुरा पनि गर्छौँ। अब त्यो सिट सेलेक्ट गर्नको लागि चाहिँ हामी सुरुमा कोड लेख्नुपर्ने हुन्छ। कोड लेख्ने ठाउँ भनेको हाम्रो कहाँ हुन्छ त, डेभलपर ट्याबमा जाने, भिजुअल बेसिकमा गएर क्लिक गर्ने। यहाँ हामीले यस्तो देख्छौँ। यहाँ चाहिँ हामीले एउटा नयाँ मोड्युल बनाउनु पर्ने हुन्छ। त्यही मोड्युलमा चाहिँ हामीले कोड लेख्ने हो। त्यो गर्नको लागि यो एरोमा गएर क्लिक गर्ने र मोड्युलमा गएर क्लिक गर्ने। अब हामीले लेख्ने कोड भनेकै यही हो। सुरुमा हामी के गरौँ त, सिट सेलेक्सनको कोड लेखौँ। त्यो गर्नको लागि सब लेख्ने र त्यो म्याक्रोको नाम दिनुपर्ने हुन्छ। त्यो म्याक्रोको नाम चाहिँ अहिले के दिउँ भन्दाखेरि चाहिँ सिट सेलेक्सन भनेर दिन्छु म। ब्राकेट ओपन क्लोज गर्छु र इन्टर गर्छु। अब हामी के गर्छौँ त, सिट लेख्छौँ, सिट्स लेख्छौँ। सिट लेखेर हुँदैन, सिट्स लेख्छौँ। त्यसपछि अब हामी के को हिसाबमा चाहिँ हामी त्यो सिट सेलेक्ट गर्ने हो त, हामीसँग दुईवटा अप्सन हुन्छ। फर्स्ट भनेको चाहिँ सिटको नेम, अर्को भनेको चाहिँ सिटको इन्डेक्स। सिटको नेम भनेको चाहिँ के हो भन्दाखेरि हामीले यो मुनि हेर्दाखेरि जे देख्छौँ नि त्यो चाहिँ हाम्रो सिटको नेम हो। मैले यहाँ VBA1 लेखेँ भने यसले के गर्छ, यो VBA1 भन्ने सिट सेलेक्ट गर्छ। तर मैले यदि यहाँ 2 लेखेँ भने के गर्छ भन्दाखेरि अब हाम्रो सिटको इन्डेक्स चाहिँ कसरी हुन्छ भन्दाखेरि यो फर्स्टमा चाहिँ 1 हुन्छ, सेकेन्डमा 2, थर्डमा 3 हुन्छ हो। अब अहिलेको लागि चाहिँ म तपाईँहरूलाई के गर्छु भन्दाखेरि चाहिँ एकचोटि चाहिँ सिटको नेमले सेलेक्ट गरेर देखाउँछु, अर्कोचोटि चाहिँ इन्डेक्सले गरेर देखाउँछु है त। सुरुमा अब नेम सेलेक्ट गर्नको लागि चाहिँ हामी के गर्छौँ त, त्यो सिटको नाम लेख्छौँ। मानौँ अहिलेको लागि मलाई VBA2 गर्नु मन परेछ भने म VBA2 लेख्छु, क्लोज गर्छु र डट लेखेर सेलेक्ट गर्छु, इन्टर गर्छु। हाम्रो यो सिलेक्सनको कोड भयो। अब त्यो सिटभित्र चाहिँ एउटा सेल सेलेक्ट गर्छु। त्यो गर्नको लागि चाहिँ रेन्ज लेख्छु। हामीसँग यसको अप्सन पनि दुईवटा छ, आइदर रेन्ज लेखेर सेलेक्ट गर्ने अर सेल्स लेखेर सेलेक्ट गर्ने। म तपाईँहरूलाई दुइटै कुरा यहाँ गरेर देखाउँछु है त। सुरुमा हामी के गरौँ त, रेन्ज लेखौँ, ब्राकेट ओपन गरौँ। अब कहाँदेखि कहाँसम्मको रेन्ज चाहिँ हामीलाई चाहिने हो त, अहिलेको लागि म के गर्छु त, D4 भन्ने गर्छु, ब्राकेट क्लोज गर्छु, डट लेख्छु, सेलेक्ट गर्छु। हाम्रो सिट पनि सिलेक्ट भयो, सेल पनि सिलेक्ट भयो। अब हामी त्यो सिलेक्टेड सेलमा चाहिँ केही नामहरू लेखौँ न त। त्यो गर्नको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि एक्टिभ सेल लेख्छु म, एक्टिभ सेल्स लेख्छु, डट फर्मुला लेख्छु। एक्टिभ सेल्स हुँदैन है, एक्टिभ सेल हुन्छ, डट फर्मुला लेख्छु, R1 C1 लेख्छु। अब त्यहाँभित्र के लेख्ने हो त, त्यो कुरा लेख्छु म, अलिक लागि विवेक लेख्छु हो। अब यसमा हामीले कोड लेख्दाखेरि चाहिँ सिङ्गुलर प्लुरल एकदम ध्यान दिनुपर्छ। यदि हाम्रो यो सिट्समा चाहिँ सिट मात्रै लेखेको भए बिग्रिन्थ्यो, एक्टिभ सेलमा हामीले एक्टिभ सेल्स लेखेको भए यहाँ बिग्रिन्थ्यो। त्यसैले यो कोडको सिन्ट्याक्स चाहिँ अलिकति राम्रोसँग बुझ्नुपर्छ। गर्दै गएपछि यो त याद भइहाल्ने कुरा हो। अब एकचोटि रन गरौँ है त। रन गर्नको लागि हामी सिधै यो प्ले बटनमा गएर रन पनि गर्न सक्छौँ, अर हरेक स्टेप बाई स्टेप रन कसरी भएको छ हेर्नु पऱ्यो भने चाहिँ हामी F8 थिच्न पनि सक्छौँ है त। अरू यो डिबगमा गएर यो स्टेप इन्टुमा गएर क्लिक गर्न पनि सक्छौँ। यो येल्लो कलरमा हाइलाइट भयो, यो भनेको चाहिँ अब हामी यो स्टेपमा छौँ है। अब नेक्स्ट स्टेप जानको लागि म के गर्छु त, F8 थिच्छु। हामी गयौँ, हेर्नु त यसले के गर्यो त, D4 भन्ने अर VBA2 भन्नेमा गएर हामी बस्यौँ। यहाँ गएर चाहिँ D4 भन्ने अब यसले सिलेक्ट गर्छ। हेर्नु त D4 भन्ने यसले सिलेक्ट गर्यो र अब फेरि मैले F8 थिचेँ भने यो म्याक्रोको काम चाहिँ सकियो हो। अहिले मैले यसलाई के गर्छु त, डिलिट गरिदिन्छु है। ल, यसरी चाहिँ हामी यो सिटको नेम दिएर चाहिँ रेन्ज युज गरेर चाहिँ हामी यो काम गर्न सक्यौँ। अब हामी अर्को भनौँ न त, हामी एउटै मोड्युलमा चाहिँ धेरैवटा म्याक्रोहरू लेख्न सक्छौँ। अब हाम्रो फर्स्टको सिट सेलेक्सन भन्ने म्याक्रोको काम भयो। अब मलाई अर्को गर्नु पऱ्यो भने म के गर्छु त, फेरि सब लेख्छु र अर्को नाम दिन्छु, seat selection by index, enter गर्छु। ल, हाम्रो अर्को इन्ड सब पनि आयो। अब म सुरुमा के गर्छु त, सिट्स लेख्छु। अब चाहिँ म इन्डेक्सले सिलेक्ट गर्छु। अहिले म 2 लेख्छु है त, हेरौँ के हुन्छ। 2 लेख्छु र डट सिलेक्ट गर्छु।
ल, अब मैले यसलाई रन गरेँ भने हेरौँ है त के आउँछ। रन गरौँ। ल, यो VBA 1 भन्नेमा गयो। हामीले यहाँ VBA 1 त लेखेको छैनौँ, त्यही पनि यसले किन यो सिलेक्ट गर्यो भन्दाखेरि यो 2 इन्डेक्समा पर्छ हो। यदि हामीले यो VBA 1लाई फेरि मैले यहाँ यसरी सार्दिएँ होइन, मैले यहाँ सारेर यसरी राखिदिएँ भने अब चाहिँ फेरि मैले यो पालि रन गरेँ भने के हुन्छ होला त? VBA 2 चाहिँ सिलेक्ट हुन्छ है त। चेक गरौँ है त, एकचोटि रन गरौँ। हेर्नु त VBA 2 select भयो। भनेपछि हाम्रो रिक्वायरमेन्ट अनुसार चाहिँ हामीले यो सिट सिलेक्सनमा चाहिँ आइदर नाम दिने हो कि इन्डेक्स दिने हो कि भन्ने कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ। फेरि अब मलाई चाहिँ सिलेक्ट गर्नुपर्ने VBA 1 थियो, मैले यो पालि चाहिँ यहाँ सिट 3 लेखिदिएँ होइन, ल रन गरेँ। अब फेरि मलाई अर्को पालि चाहिँ VBA 1 select गर्नुपर्ने हो, तर मेरो अब साथीहरूले चाहिँ फेरि यो सिटलाई चाहिँ यहाँ यसरी लगेर राखिदियो। अबको पालि फेरि मैले यो कोड रन गर्दाखेरि त VBA 2 select हुन्छ नि होइन, भनेपछि इरर आउँछ। भनेपछि हाम्रो रिक्वायरमेन्ट अनुसार चाहिँ यो काम गर्नुपर्ने हुन्छ। अब के गरौँ भन्दाखेरि चाहिँ हामीले आज के कुरा गऱ्यौँ त भन्दाखेरि सिट कसरी सिलेक्ट गर्ने, रेन्जबाट चाहिँ सेल कसरी सिलेक्ट गर्ने। अब चाहिँ हामी यो सेलहरू सिलेक्सन गर्नको लागि चाहिँ हामी सेल भन्ने पनि युज गर्न सक्छौँ। अब त्यो युज गरौँ है त। अब यहाँ चाहिँ म त्यो गर्छु। त्यो गर्नको लागि चाहिँ सुरुमा के गर्ने त, हामी सेल्स लेख्छौँ, ब्राकेट ओपन गर्छौँ। अब हामीले रो इन्डेक्स र कोलम इन्डेक्स दिनुपर्ने हुन्छ। यो भनेको चाहिँ रोको नम्बर र कोलमको नम्बर। अहिलेको लागि मलाई चाहिँ अब यो सिट 3 भन्नेमा, यो VBA 2 भन्नेमा चाहिँ C7 गर्नु पऱ्यो भने म के गर्छु त, सुरुमा रो दिन्छु। रो भनेको 7 रोमा छ, 7 लेख्छु, कमा लेख्छु। कोलम इन्डेक्स भनेको चाहिँ हामीले यहाँ ABC लेख्दैनौँ कि नम्बरै दिन्छौँ। अब हाम्रो C भनेको नम्बरमा पऱ्यो त 1 2 3 भनेपछि म 3 लेख्छु, ब्राकेट क्लोज गर्छु, डट सेलेक्ट गर्छु। ल, अब हामी यसलाई एकचोटि सेलेक्ट गरौँ है त। रन गरौँ न, रन गरौँ हाम्रो सिट। अब चाहिँ यसले के माग्यो त, कुन म्याक्रो रन गर्ने हो त, आइदर फर्स्टको गर्ने हो कि सेकेन्डको गर्ने हो। अहिले हामी यो सेकेन्डको गरौँ र रन गऱ्यौँ भने हेर्नु त यसले के गर्यो, सिट 3मा गयो र यो 7 3 भन्ने सेल चाहिँ सेलेक्ट गर्यो। अब ल फेरि यसलाई एकचोटि रन गरौँ न। अहिले म यहाँ जान्छु, अब फेरि म यो यहाँ जान्छु र रन गऱ्यो भने मलाई कहाँ जानु पऱ्यो त, अब मैले सिट 3मा जानु पऱ्यो र यो सेल चाहिँ सेलेक्ट गर्नु पऱ्यो होइन त। अहिले हामी VBA 1 भनेको सिट 1मा छौँ, इन्डेक्स 1मा भएको सिटमा छौँ। रन गर्छु, हेर्नु त यो आफै VBA 2मा गयो र यो सेललाई सिलेक्ट गर्यो। यसरी चाहिँ हामी यो काम सेलेक्सनको काम गर्न सक्छौँ है त। अब हाम्रो लास्ट स्टेप के हो त, यो मोड्युललाई हामीले अहिले यहाँ मोड्युल 1 छ, यसलाई हामीले रिनेम पनि गर्न सक्छौँ। त्यो गर्नको लागि चाहिँ हामी सुरुमा कहाँ जान्छौँ भन्दाखेरि प्रपर्टिज विन्डोजमा जान्छौँ। त्यहाँ जानको लागि चाहिँ हामी भ्यूमा जान्छौँ र यो प्रपर्टिज विन्डोज भन्ने छ। आइदर तपाईँहरूले F4 थिच्दा पनि हुन्छ, यहाँ गएर क्लिक गर्ने, हाम्रो प्रपर्टिज मोड्युल भन्ने खुल्छ हो। र अब त्यो मोड्युलको नाम एडिट गर्नको लागि चाहिँ हामी यहाँ मोड्युल 1मा जान्छौँ र के लेख्ने हो त, हाम्रो सेकेन्ड VBA भनेर लेख्छु। अब मैले यसमा गरेँ भने हेर्नु त अब मोड्युलभित्र चाहिँ हाम्रो नाम रिनेम भयो। यसरी चाहिँ हामी मोड्युललाई रिनेम गर्न सक्छौँ। र आजको भिडियोमा हामी के के कुरा सिक्यौँ भन्दाखेरि चाहिँ सिटलाई कसरी सिलेक्ट गर्ने, सिट सिलेक्सनको प्रोसेस पनि दुईवटा हुँदो रहेछ, आइदर नेमबाट अर इन्डेक्सबाट। र सेल्सहरूलाई कसरी सिलेक्ट गर्ने, यो पनि दुईवटा प्रोसेसबाट गर्न सकिँदो रहेछ। फर्स्ट भनेको रेन्जबाट, सेकेन्ड भनेको चाहिँ हाम्रो सेल्सबाट। र हामीले मोड्युललाई कसरी रिनेम गर्ने भन्ने कुरा सिक्यौँ है त। सो अब नेक्स्ट भिडियोमा चाहिँ हाम्रो अझै यसको एडभान्स फर्महरू हुँदै जान्छ। So stay tuned, thank you.